बहिनीहरूले यो कार्यक्रम अगाडि बढाइरहेको छ। यसको उद्देश्य के हो भनेर चाहिँ अहिले भाइ हाम्रो युथको भाइ प्रेसिडेन्टले विशेष रूपमा तपाईँहरूलाई बताउनु भयो। र आज हाम्रो रङबुल धोत्रेमा थियो हिजोदेखिको आज कार्यक्रम। र भाइले विशेष गरी सबै कुराहरूमा विस्तृत रूपमा बताइसक्नुभयो। र अहिले हामी पहाडमा चाहिँ कसले चाहिँ हाम्रो जातिको निम्ति, हाम्रो चिया बगानवासीको निम्ति र काम गर्छ र यहाँहरू जुन प्रकारले अब हाम्रो कमानवासीहरूलाई अहिलेको वर्तमान जिटिए सरकारले जुन प्रकारको शोषण गरिरहेको छ, जुन प्रकारको अत्याचार गरिरहेको छ र यसको खिलाफमा यसको विकल्प खालि अहिले पहाडमा एउटै मात्रै राजनीतिक दल देखा परेको छ, त्यो हाम्रो पार्टी। र चिया बगानको सम्पर्कमा भन्दाखेरि अहिले भाइले भन्नुहुँदै थियो यो रम्बुक सिट्रस, रागेरुङ पान्दम, यो कतिवटा गार्डनहरूको विषयमा लेमन ग्रासको। र यो लेमन ग्रास टी गार्डन तपाईँहरूलाई थाहा छ, यो पारिपट्टि हाम्रो रम्बुक सिट्रस पनि अब विशेष गरी पहिलाको डिओटिपिएल अर्थात् बन्सल ग्रुपको हो। र बन्सल ग्रुपको गार्डन चलाउँदा चलाउँदै पनि त्यहाँ बिचमा चाहिँ के भयो भने त्यो बन्सल कम्पनीले युको ब्याङ्कबाट पर्याप्त लोन 103 करोड कति रुपियाँ लोन लिएर नतिरेपछि त्यहाँ विभिन्न प्रकारको समस्याहरू भयो। र हामीले त्यसलाई कस्तो प्रकारले समाधान गर्नुपर्ने, हामी पहाडको अन्य जम्मै ट्रेड युनियनहरू एकत्रित भएर जोइन्ट फोरमको माध्यमबाट त्यसलाई पहल अगाडि बढाउँदा बढाउँदै यो जुन भागो प्रमुखको ट्रेड युनियनले यो जिटिए इलेक्सन हत्याउनुको निम्ति नाना प्रकारको नाटकबाजी गर्यो। डिएमकोमा हप्ता दिन जस्तो त्यो जुलुस गर्यो अनि त्यहाँ एकदमै झुटो बोल्दै थियो। हामीले भन्दै थियो यो सम्भव छैन, उनीहरूले भन्दै थियो यो बन्सल ग्रुपलाई हटाएर हप्ता दिनभित्रमा डिएमले लिज दिन्छु भनेको छ र अब हामी रम्बुक सिट्रसलाई पार लाउनेछौँ, नयाँ कम्पनी राम्रो कम्पनी ल्याएर पार लाउनेछौँ भनेर जुन प्रकारको जनतालाई भ्रमित कुराहरू गर्यो। फलस्वरूप यो 10वटा गार्डन उनीहरूले 10वटा गार्डनको सम्पर्कमा हाम्रो लेबर डिपार्टमेन्टमा जुन प्रकारको हाम्रो मिटिङहरू चल्दै थियो, मिटिङ चल्दा चल्दै बिचमा अनित थापाले लालकोठीमा यो रम्बुक सिट्रस, रागेरुङ पान्दन यो बन्सल ग्रुपको कम्पनीहरूको लागि एउटा मिटिङ आयोजना गरेको थियो र त्यो मिटिङमा चाहिँ हाम्रो जोइन्ट फोरमको कुनै पनि प्रतिनिधिहरू गएन। र त्यो मिटिङ जुन दिन थियो त्यो दिन म अन्य गार्डनमा गइरहेको बेला मलाई एडिसनल कमिसनरले त्यति बेलै फोन पनि गर्नुभएको थियो, डिकेजी तपाईँहरू यो लालकोठीमा जुन मिटिङ राखिएको छ यो मिटिङमा तपाईँहरू एटेन्ड गर्नुहुन्छ भनेर सोद्धाखेरि मैले भने हामी त्यहाँ कुनै पनि जोइन्ट फोरमको अन्य राजनैतिक ट्रेड युनियनहरू कुनै पनि पार्टीको जाने छैन, किनभने यो इलिगल भन्दाखेरि उहाँले पनि मलाई त्यसमा सहयोग गर्नुभएको थियो, समर्थन गर्नुभएको थियो कि एकदमै राम्रो गर्नुभयो, किनभने यो एकदमै इलिगल हो, यो सिस्टमदेखि बाहिर जाँदैछ, उनीहरूलाई त्यसको अधिकार छैन अनि हाम्रो लेबर डिपार्टमेन्टलाई धनी यो विषयमा कुनै प्रकारको जानकारी छैन भनेर उहाँहरूले जुन प्रकारले हामीलाई भनेपछि फेरि उहाँहरू लालकोठीमा बसेर एउटा मालिकहरूलाई यो गार्डन दिने कामहरू भयो। र पहिला 10वटा गार्डन चाहिँ एउटा श्री श्री नारायणी भन्नेलाई दिइसके पश्चात त्यो कम्पनी हामीले त्यति बेला जोइन्ट फोरमको माध्यमबाट भने यो एकदमै इलिगल हो, यसले भविष्यमा गएर अप्ठ्यारो पर्नु सक्छ, यो असुविस्ता हुनसक्छ, किनभने यो 10वटा गार्डनको केस भइरहेको छ, एनसिएलटीमा केस छ र कसरी चाहिँ यो उनीहरूले चाहिँ जिटिएले दियो भनेर हामीले भन्दा हाम्रो एकजना जोइन्ट फोरमको साथीमाथि उसले धेरै हमला बोलेको थियो, जेपी तामाङले, कि उसको घर घेराउ गर्छु, हेन तेन नाना भाँतीको कुराहरू गर्दै थियो। र तुरुन्तै पछिबाट हामीले फेरि सरकारलाई झकझकायौँ, सरकारले यसमा त केही न केही तपाईँहरूले पहल गरेको हुनुपर्छ, किन सरकार चुपचाप बस्छ भनेर भन्दाखेरि त्यसको मिटिङ एउटा माथि दार्जिलिङ प्लान्टर्स एसोसिएसनमा एउटा मिटिङ राख्यो। हामी त्यो मिटिङमा एटेन्ड गऱ्यौँ र हाम्रो प्रथम उहाँहरूलाई भनाइ के थियो भने यो इलिगल हो, किनभने यो गार्डन एनसिएलटीमा चल्दैछ, केस चल्दैछ र कुन आधारमा चाहिँ आज यो लेमन ग्रास कम्पनीलाई दिने भनेर जब हामीले क्वेसन गऱ्यौँ तब उहाँहरूले एउटा एनसिएलटीबाट नो अब्जेक्सन सर्टिफिकेट हामीले पाएका छौँ, त्यसले गर्दामा यो लेमन ग्रासलाई 6वटा गार्डनहरू सुम्पिनुपर्छ भनेर त्यहाँ एउटा एग्रिमेन्ट भएको थियो। भर्खरै मात्र एकजना एनजिओसले भन्दै थियो, त्यो एग्रिमेन्टको विषयमा बताउँदै थियो, तर त्यो एग्रिमेन्टमा हामी पनि थियौँ।
तर त्यो एग्रिमेन्ट हामीले चाहिँ भनेको इलिगल हो र पछिबाट समस्या हुनु सक्छ भन्दा भन्दै पनि उहाँहरूले चाहिँ एनओसी देखाए पश्चात हामीहरूले पनि त्यसलाई सहमति जनाएको थियौँ। र फलस्वरूप अहिले युको ब्याङ्कको र मालिकको बिचमा उयस भन्दाखेरि यो छवटा गार्डन मोटामोटी बन्द अवस्थामा हुने स्थिति छ र तीनवटा गार्डनलाई चाहिँ टोटल नोटिसहरू जारी गरेको छ, मुन्डा, चुङटुङ र यो नागरी अर्थात् मङ्गरजुङ टी स्टेटमा। र यो जम्मै जम्मै दायित्व चाहिँ अहिले वर्तमान पहाडको जुन सत्तासीन दलहरूले चिया बगानको श्रमिकहरूलाई जुन प्रकारको अप्ठ्यारो स्थितिमा पारेको छ र यसको लागि एकदमै हामी लागि परेका छौँ। साथै हाम्रो अध्यक्ष चाहिँ चिया बगानको श्रमिकहरूको विषयमा अति नै चिन्तित हुनुहुन्छ। चिया बगानको श्रमिकहरूले जुन दुःख पाउँछ, उहाँहरूलाई एकदमै उहाँ आफैलाई आफै दुखित हुनुहुन्छ र यसलाई हामीले हाम्रो यो ट्रेड युनियनले पनि उहाँले हर सम्भव सहयोग गरिरहनु भएको छ। र अहिलेको जुन वर्तमान पहाडको राजनीति जुन प्रकारको माहौल छ चिया बगानको, अति नै दुःखदायी छ। यो हप्ताभरि आजसम्म मेरोमा तिनवटा चारवटा चिठी आइसकेको छ लेबर डिपार्टमेन्टबाट। कन्टिन्यू यो टी गार्डनहरूको मिटिङ चल्दैछ। मिटिङ सधैँ तराईमा मिटिङ सकेपछि दुईटा मिटिङमा, तराईमा दुईटा मिटिङ भएपछि फाइनल हुन्थ्यो। यसपालि तराईमा पनि दुईटा यो मिटिङ सफल हुन सकेको छैन र 4 तारिक 5 तारिक फेरि एउटा मिटिङ छ। दार्जिलिङमा दुईपल्ट मिटिङ भयो बोनसको। यसपल्ट उनीहरू एकदमै चलेकै छैन, अलिकति पनि उठ्नु मानेको छैन। हामीले आफ्नो पक्ष राखेको छौँ। हामी चाहन्छौँ यसपल्टको बोनस 20 प्रतिशतको दरले अनि एट ए टाइम दिनुपर्छ भनेर हाम्रो जोइन्ट फोरमको माग छ। र उहाँहरूले जहिले पनि यो 2017 देखि तपाईँहरूले चिया बगानको बोनसको कुरा हेर्नुहुन्छ भने 2016 सम्म प्रत्येक चिया बगानले 20 प्रतिशतको दरले एकै एट ए टाइम पाउँदै थियो भने 2017 देखि यता एकै वर्ष पनि एकै किस्तीमा बोनस पाएको छैन। र यसपालि त झन् स्थिति नाजुक छ र हामी श्रमिकहरू सचेत हुनुपर्छ र भोलिको दिनमा जरुरत परेको खण्डमा हामी सम्पूर्ण श्रमिकहरू बजारमा फेरि उत्रिने समय आइरहेको छ। र यसले गर्दामा तपाईँहरूलाई जुन हाम्रो भाइहरूले जुन सचेत गराउनु हुँदैछ, अहिले तपाईँहरूलाई विभिन्न प्रकारको उहाँहरूले जुन प्रकारले हाम्रो पहाडको मान्छेहरूलाई जुन प्रकारको एउटा शोषण गर्ने कामहरू गरेछ बङ्गाल सरकारसँग मिलेर, र त्यसको खिलाफमा उपाय भनेपछि एउटै मात्रै छ, त्यो चाहिँ हो हाम्रो पार्टी साथै हाम्रो पार्टी अध्यक्षको जुन सोच छ, जुन प्रकारको भिजन छ, यसलाई सम्पूर्ण चिया बगान श्रमिक वासीहरूलाई सचेत गराउनुको निम्ति जुन भाइहरूले कार्यक्रम गर्नुहुँदैछ र यसको लागि म भाइहरूलाई फेरि पनि धन्यवाद दिँदै यो मेरो छोटो भनाइ यसै गर्दछु। धन्यवाद।